यसरी उनी हातै
ए अलि सक्नु भएन तपाईँले, पुग्दैन।
पुग्दैन क्या, हातै पुग्दैन, त्यही भएर
ए ल ल ल,
म तिमीलाई धेरै माया गर्छु। अब त्यो भन्दाखेरि है पहिल्यैदेखि अब त्यो भन्ने छुट्छन् भन्नु नि, तर साँच्ची नै म तिमीलाई माया गर्छु, मलाई जिन्दगीभर साथ दिने कि नदिने, म प्रेम मतलब धेरै गर्छु, मतलब त्यो होइन कि म बिहेमै आफ्नो भनौँ न सम्बन्ध टुङ्गाउन चाहन्छु कि मसँग उ गर्छौ माया गर्नु भनेर भन्छु।
गर्छु।
अरे बाफ्रे, यो के हो, लजाउनु भयो तपाईँ?
गर्छु।
अब
हामी चाहिँ अब यस्तो बिहे पहिल्यै गरिसकेको थियौँ एक वर्ष अगाडि नै, पछि घर परिवार सबलाई बोलाएर गर्न चाहिँ बाँकी थियो। अनि त्यही भएर यो 8 गते गएको 8 गते हामीले।
अन्तर्जातीय विवाह हो तपाईँको?
हजुर हजुर, अन्तर्जातीय। म बाहुन, ऊ यो लिम्बू राईपट्टि पर्ने, मङ्गोलियनपट्टि पर्छ, अनि त्यही भएर अन्तर्जातीय।
ओहो, अहिले सुकेनास लागेको भाइ हुनुहुँदो रहेछ भन्ने कमेन्टहरू पनि देखेँ मैले, सम्भवतः तपाईँले हेर्नु पनि भएन है।
हजुर हेरेको थिएँ, सुकेनास लाग्यो उचाल्न सकेन, जेसिबी नै ल्याउनुपर्छ होला भनेर थियो।
ओ त्यो कमेन्ट पनि हेरेको थिएँ।
तर अब त्यस्तै हो, अब हुन्छ त्यो केही हुँदैन। त्यहाँबाट बिहे गऱ्यौँ। त्यो चाहिँ अब हामीले कस्तो भने पछिको लागि सम्झनाको लागि भिडियो खिचेको थियौँ, अनि प्लस टिकटकमा अपलोड गरिदियौँ। अब भाइरल भएछ त्यो थाहा भएन हामीलाई।
दर्शकवृन्द नमस्कार, म सुरोज पराजुली। आज विशेष संवाद गर्नको लागि यता भाइ हुनुहुन्छ, यता बहिनी पनि हुनुहुन्छ। केही समय अगाडि टिकटकमा हेरि नै राख्नु भएको होला उहाँहरूलाई। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
धन्यवाद, नमस्ते।
भाइको नाम चाहिँ के पो?
मेरो मधुकर ढुङ्गाना।
यता अस्मित ढुङ्गाना।
अस्मी ढुङ्गाना।
ओहो, ढुङ्गानाको यतिखेर चर्चा छ नि, चर्चा परिचर्चा बजारमा होइन। ढुङ्गानाजीको चाहिँ घर कहाँ पऱ्यो खास?
मेरो चाहिँ हजुर, मेरो घर चाहिँ यता पहिला धादिङ थियो, अहिले चाहिँ बसाइ सराई भएर अहिले चाहिँ चितवनमा छ।
चितवनमा।
चितवन।
तपाईँहरूको विवाहको भिडियो कसरी भाइरल भयो त? तपाईँहरूले राख्नु भएको थियो त्यो खास के थियो त्यो?
हामी चाहिँ अब यस्तो बिहे पहिल्यै गरिसकेको थियौँ एक वर्ष अगाडि नै, पछि घर परिवार सबलाई बोलाएर गर्न चाहिँ बाँकी थियो। अनि त्यही भएर यो 8 गते गएको 8 गते हामीले त्यहाँबाट बिहे गऱ्यौँ। त्यो चाहिँ अब हामीले कस्तो भने पछिको लागि सम्झनाको लागि भिडियो खिचेको थियौँ, अनि प्लस टिकटकमा अपलोड गरिदियौँ। अब भाइरल भएछ त्यो थाहा भएन हामीलाई, हुन्छ भनेर हालेको नि होइन। अब त्यही हजुरहरूको यही दर्शकहरूको भनौँ न उहाँहरूले बढाइदिनु भयो, यसमा हाम्रो केही हात छैन। हाम्रो हात भनेको अब हालिदिए, हामीले भिडियो अपलोड गरिदियौँ, त्यही नै हाम्रो उयो हो। अब भाइरल हुन्छ भन्ने थाहा छैन, भाइरल भएछ। अब त्यो म त्यसमा अब धेरै खुसी छु, अरू केही भन्न चाहन्न, त्यही हो।
जनताले धेरै माया गर्नुभएको रहेछ नि तपाईँलाई। तपाईँलाई कतिपयले भन्नुभएको रहेछ कस्तो सुकेनास लागेको भाइ हुनुहुँदो रहेछ भन्ने कमेन्टहरू पनि देखेँ मैले, सम्भवतः तपाईँले हेर्नु पनि भएन है।
हजुर हेरेको थिएँ, सुकेनास लाग्यो उचाल्न सकेन, जेसिबी नै ल्याउनुपर्छ होला भनेर थियो।
ओ त्यो कमेन्ट पनि हेरेको थिएँ।
तर अब त्यस्तै हो, अब हुन्छ त्यो केही हुँदैन। अब कोही मान्छे मोटो हुन्छ, कोही दुब्लो हुन्छ, अब शरीरको बनावट आफ्नै हिसाबले हुन्छ।
हो, शरीरको बनावट आफ्नै हुन्छ।
अब त्यसमा मलाई अब त्यो केही ऊ पर्दैन, ऊ मोटो छ भनेर मैले माया नगर्ने हुँदैन। उसको भनौँ न शरीर रूप रङ हेरेर माया गरेन, अब आफै ऊ अटोमेटिक माया भन्ने चिज बस्ने आफै अटोमेटिक चिज हो। अब त्यो भने अब शरीर त्यो जस्तै मेरो पातलो दुब्लायो भने अब जस त्यो चाहिँ नभनिदिनु होइन, हजुरको त्यो नकारात्मक कमेन्टले जे होस् प्रभाव पर्छ अरूको जीवनमा नि। त्यही हो, म हल्का दुब्लो छु, ऊ मोटो छ, ठिक छ, अब यत्तिकै ठिक छ, हामी त्यस्तो ऊ छैन।
तर विवाह पश्चात चाहिँ अलिकति तपाईँ पनि मोटाउनु भएछ, यता श्रीमतीजीले मिठो मिठो खानेकुरा दिनुभएर हो, अहिले त अलिकति मोटाउनु भएछ अस्तिभन्दा त।
होइन हजुरले त्यस्तो लाग्यो, त्यस्तो खासै मोटाएको त छैन।
तर अस्तिभन्दा धेरै मोटाउनु भएको जस्तो लाग्यो।
अब हजुर हजुर अब त्यो ज्यान अब हुन्छ, कहिले मोटाउने कहिले दुब्लाउने भइरहन्छ त्यो।
खास कामले चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम चाहिँ म यही पठाओ गर्छु, अनि यही अनलाइनमा त्यही सामानहरू बेच्ने, अनि सानो सानो त्यो वेबसाइटहरू लोगोहरू बनाउने त्यस्तो काम गर्छु।
ए
पहिला चाहिँ ओम ग्यासमा गरेको थिएँ म 4 वर्षसम्म एकाउन्टेन्टमा, अनि त्यहाँबाट छोडेपछि चाहिँ अहिले चाहिँ त्यही आफ्नै घरबाट आफ्नो काम गर्छु, आफ्नै काम छ त्यही सानोतिनो, अनि प्लस पठाओ पनि गर्छु।
तपाईँहरूको विवाह चाहिँ माघी विवाह हो कि प्रेम विवाह हो? खास प्रेम विवाह।
हाम्रो
म तपाईँलाई सोधेँ ल, तपाईँसँग त कुरै गर्नु पाएन। प्रेम विवाह भयो है।
प्रेम विवाह हो।
विवाह पश्चातका दिनहरू कसरी गइरहेको छ अहिले?
राम्रोसँग गइरहेको छ।
राम्रोसँग गइरहेको छ। श्रीमानलाई तपाईँले प्रपोज गर्नुभयो कि उहाँले तपाईँलाई प्रपोज गर्नु?
हामीहरूको प्रपोजै परेर लभ परे होइन।
पर्पोजै भएन त्यस्तो, मैले पनि गरेन।
प्रपोज उसले पनि गरेन, मैले पनि गरेन।
अनि प्रपोजै नभइकन कसरी थाहा पाउनु भयो त उहाँको मनमा कि तपाईँको लागि माया छ, प्रेम छ भनेर?
अब खै त्यस्तो थाहा पाएन, अब भेट भयो, बोलचाल भयो, त्यहीबाट अब त्यत्तिकै लभ पऱ्यो भन न।
एकअर्कालाई बुझ्यौँ, बुझेर अब त्यही 3 वर्ष जस्तो रिलेसनमा बसेपछि अनि 3 वर्ष भएपछि बिहे गऱ्यौँ। तर हामीले भनौँ न फ्यामिलीहरूलाई त त्यति भनेको थिएनौँ, पछि 6 महिनापछि भन्यौँ। अनि पछि फेरि यो हजुरको 1 वर्ष हुन लागिसकेको थियो त्यो बिहे गरेको। अनि पछि फेरि दोहोऱ्याएर यहाँ मन्दिरमा सबलाई परिवारहरू सपरिवार सबलाई भेटघाट गराएर अनि गऱ्यो।
जुन तपाईँले उहाँलाई उचालेको भिडियो भाइरल भएको थियो, त्यो कुन मन्दिरको भिडियो हो त्यो?
त्यो चाहिँ हाम्रो यहीँ काठमाडौँ यो गुहेश्वरी गौरीघाट, हजुर त्यहीँ गुहेश्वरी पशुपति पछाडिको वहीँ त्यहीँको मन्दिर।
ए गुजेश्वरी। त्यो भिडियो खिच्ने चाहिँ तपाईँहरू त हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर हजुर
को हुनुहुन्थ्यो भिडियो खिच्ने क्यामराम्यान चाहिँ?
क्यामेरामा दाइ थियो।
मेरै दाइ।
ए भनेको जेठानले खिच्नु भएछ नि त तपाईँको होइन?
हजुर उसको ऊ तर ऊ मेरो चाहिँ अब उमेरले चाहिँ भाइ नै पर्छ अब मलाई।
र पनि सम्बन्धको हिसाबले हेर्ने भने त जेठानै पर्नुभयो नि त होइन, सम्बन्धले हेर्ने हो नि त।
हजुर हजुर सम्बन्धले नै अब,
अब विवाह पश्चात चाहिँ त्यो भिडियो भाइरल भएको कति पछि चाहिँ थाहा भयो कि ओहो मेरो भिडियो त भाइरल भएछ, चारैतिरबाट फोनहरू पनि आउन थाल्यो होला होइन? म यता बहिनीलाई सोध्छु ल त्यो चाहिँ।
त्यो चाहिँ अब एक दिनमा 1 मिलियन पुगिसकेको थियो, अनि म्यासेजहरू चाहिँ आइरहेको थियो, तर त्यहाँ कमेन्टहरू पनि नराम्रो नराम्रो नेगेटिभ हुन्छ नि, अब प्राइभेट म्यासेज गरेर नि नेगेटिभ बोल्ने टाइपको नि भइरहेको थियो त्यहाँनिर। त्यस्तो चाहिँ नगरिदिनु, फेक अकाउन्टबाट धेरै जस्तो बोल्ने चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला।
तर सबै फेक एकाउन्टबाट थिएन।
र अब राम्रो रूपले हेर्नु, खिल्ली अब उडाउने, अब मजाक टाइपमा चाहिँ अब कमेन्ट गर्दा ठिकै छ, त्यो प्रभाव पारेर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि धेरै जस्तो त्यो प्राइभेटमा नि म्यासेज गरेर नराम्रो नराम्रो वर्डहरू बोल्ने के, धेरै शब्दहरू बोल्ने, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
नराम्रो शब्दहरू, तुच्छ शब्दहरू। अब भिडियो भाइरल भइसके पश्चात चाहिँ विशेष गरी आफन्तजनहरूले पनि भन्नुभयो होला, कतिपय गाउँका साथीहरू होइन, सङ्गीहरू हुन्छ नि, सानैमा छुटेका, कतिपय लामो समयसम्म कुरा नभएका, उहाँहरूले देखेपछि ओहो विवाह गरेछौ नि भन्ने टाइपको कुराहरू पनि आयो होला।
भएको थियो, कहिले नबोल्ने साथीहरू नि ओ भाइरल भएछ, बिहे पनि गरेछ यस टाइपको, कहिले बिहे गरेर एक वर्ष अगाडि पनि गरेर हामीलाई त बोलाएनस् नि टाइपको भएको थियो, त्यही हो, त्यति हो।
अहिले बिहे पश्चात चाहिँ जस्तो कतिले भन्नुहुन्छ कि यो विवाहभन्दा पूर्व चाहिँ पहिला श्रीमान र श्रीमती एकदम नजिक हुने रे, जब समय बित्दै जान्छ त्यसपछि अलिकति होइन घराइसी तनावको कारणले पनि हुनसक्छ, एकले अर्कालाई ए बुढा त्यो ल्याउ त भन्ने टाइपका हुन्छन् नि त्यस्ता कुराहरू, यो चाहिँ के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब मलाई उहाँलाई सोध्नु नै।
ल यो के लाग्छ तपाईँलाई चाहिँ यो शब्दको?
अब त्यो ठिक छ, अब त्यही एकअर्कालाई बुझेर हो। चाहिने कुरा छ भने अब सुनिदिनु नि पऱ्यो है, नचाहिने कुरा छ भने चाहिँ अब यसमा यस्तो गरेर गर्ने भनेर त्यही मिलेर जानुपर्छ।
अब अहिले प्राय मान्छेले होइन कतिपयले भन्नुहुँदो रहेछ प्रेम विवाह चाहिँ सक्सेस हुँदैन भन्दै गर्दा होइन, अहिले तपाईँले चाहिँ प्रेम विवाह गर्नुभएको छ, यद्यपि त्यस्तो त्यो नहोस् होइन, हामी त्यो चाहँदैनौँ। कतिपयको छुटेको पनि देख्छौँ क्या, कतिपयको मिलन हुनु नपाउँदै छुटेको पनि देख्छौँ।
हुन्छ।
तपाईँको विचारमा प्रेम विवाह गर्नु ठिक कि एरेन्ज म्यारेज विवाह गर्नु ठिक?
अब मेरो विचारमा चाहिँ एरेन्ज म्यारिज भने अब हजुरको यो पुरानो रीतिरिवाज भनौँ न, उनीहरूले खोजिदिएको मान्छे अब गर्नुपर्ने हुन्छ। तर अब प्रेम विवाह भने एकअर्कालाई भनौँ न पहिलेदेखि चिनिसकेर एकअर्कालाई बुझेर गर्दाखेरि राम्रो। त्यसै अब हावातालमा हाम फालेर सानै उमेरमा त्यो चाहिँ अब गर्नु भएन। जे होस् आफूलाई टाइम लिएर बरु अब अहिले रिलेसनमा बसेछ भने नि आफ्नो करियरप्रति फोकस दिएर म आफ्नो खुट्टामा आफै टेकेर उभिन्छु भन्ने भनौँ न, त्यति भएपछि अब बिहे गर्दा राम्रो। तर मलाई चाहिँ प्रेम विवाह नै ठिक जस्तो लाग्छ है।
ठिक। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी अनि बहिनी हुनुहुन्छ, काका काकी हजुरआमा उतै चितवनतिर हुनुहुन्छ।
यो विवाहको लागि अब चाहिँ म विवाह गर्छु भन्दै गर्दा सुरुवाती चरणमा जसरी तपाईँले मम्मी ड्याडीलाई भन्नुभयो होला, त्यतिखेर उहाँको रियाक्सन के थियो? तपाईँले बोलेको एक्सनपछि उहाँहरूको रियाक्सन के थियो?
ए बिहे गर्छु भन्दा मैले त गरेपछि चाहिँ भनेको थिएँ, उहाँहरूले ठिकै छ अब गरेछस्, अब त खुसी छस् भने हामी पनि त्यसमै ठिक छ भन्नुभयो। अरू त त्यस्तो केही राजी हुनुहुन्थ्यो।
भनेको बुवा आमा राजी हुनुहुन्थ्यो पहिले?
हजुर राजी हुनुहुन्थ्यो। त्यो अब जस्तै तैँले यो जातको ल्याइस्, आफ्नै जातको ल्याउनु पर्ने त्यस्तो चाहिँ भन्नु भएन घरबाट नै।
भनेको तपाईँहरूको जात अलिकति नमिल्ने भएको हो नि त, अहिलेको समयमा जातको कुरो गर्नु के गर्नु होइन, अन्तर्जातीय विवाह हो तपाईँको?
हजुर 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 अन्तर्जातीय। म बाहुन, ऊ यो लिम्बू राईपट्टि पर्ने, मङ्गोलियनपट्टि पर्छ, अनि त्यही भएर अन्तर्जातीय।
ओहो, राई लिम्बू त अलिकति छुच्चा पनि हुन्छ भन्छन् नि, तपाईँलाई रिस चाहिँ कतिको उठ्छ? हुन त सबैजनालाई उठ्दैन, मैले राई लिम्बूलाई त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन होइन, कतिपय रिसाउनुहुन्छ हाम्रै साथीहरू पनि, अनि तपाईँलाई रिस चाहिँ कतिको उठ्छ?
रिस त धेरै उठ्छ,
त्यो रिस उठ्दा के गर्नु मन लाग्छ तपाईँलाई?
रिस उठ्दा अब के गर्ने, आफू आफै कन्ट्रोल गरेर बस्यो, त्यही हो।
यो तपाईँ जन्मजातै सुरुबाट नै जतिखेर तपाईँ सानो हुनुहुन्थ्यो त्यो बेलादेखि नै मोटो हुनुहुन्थ्यो कि के?
मोटै थिएँ,
अहिले कति केजी हुनुहुन्छ तपाईँ?
100 केजी छु।
ठ्याक्कै 100 किलो। तर स्कुटीमा उहाँले राखेर पछाडि राखेर हिँड्नु मैले याद नगरेँ कि अघि ठ्याक्कै देखेँ हो त भनेर चाहिँ आयो होइन। तपाईँलाई स्कुटीमा उहाँलाई बोकेर हिँड्न कतिको सजिलो लाग्छ?
सजिलै हुन्छ, तर अब यो अफरोडहरूमा चाहिँ अलि उ हुन्छ, गाह्रो हुन्छ, तर ठिक सजिलै हुन्छ, त्यस्तो हुँदैन,
यो सजिलै लाग्छ होइन।
सजिलै लाग्छ।
तपाईँ त डग लभर पनि हुनुहुँदो रहेछ होइन, जनावरप्रति धेरै माया मोह है।
हो,
कतिवटा राख्नु भएको छ अहिले डगहरू?
पहिला 9वटा थियो, अनि उता घरमा पठाइदिएँ, यता छिमेकीहरूले हल्का अब हल्लाहुल्ली भयो, धेरै कुकुरमा पनि झाङझाङ हुन्छ नि, हो त्यस्तो भयो भनेर अनि उता घरमा माइतीमा पठाइदिएँ। थाङकोटमा 4वटा छ माइतीमा चाहिँ, यता चाहिँ 4वटै राखिरहेको छु।
के के खुवाउनुहुन्छ
मासु भात
दिनमा? कति खर्च हुन्छ उनीहरूको लागि मासुहरू एरेन्ज गर्नु?
दिनमा बिहान 100को बेलुका 100को कलेज, भात त त्यही हामीले खाने जस्तै त्यो पकाएर मासुमा हालेर दिने, कुकरमा पकाएर त्यही हो।
खोर पनि बनाइदिनु भएको छ?
खोर छ तर हामी चाहिँ रुममै बसेर राख्छौँ।
हामीसँगै बस्छ, हामी बाँधेर राख्दैनौँ, उनीहरूलाई फ्रिडम छोडिदिन्छौँ।
हामीसँग
कुकुरहरूलाई कुनैलाई नै बाँध्दैनौँ, फ्रिडम छोडिदिन्छौँ। उनीहरू अब जे होस् हामीसँगै बस्छ, हामीसँगै बस्छ उनीहरू।
ए तपाईँहरूसँगै बस्छ उनीहरू। अनि तपाईँ भेज हो कि नन भेज हो खास चाहिँ?
भेज नै हो, ननभेज नै दुइटै हो।
नन भेज हो।
भनेको जस्तो पशु पन्छी कुखुरा बाख्राहरूको चाहिँ मासु
त्यस्तो हल्का हल्का खान्छु, धेरै त खाँदैन।
ऊ यस्तो हो, आफ्नो घरमा जस्तै काटेको हुन्छ नि खसी कुखुरा बाख्रा, ऊ चाहिँ खाँदैन, बाहिरबाट ल्याए खान्छ, घरमा पाले चाहिँ खाँदैन है।
ए भनेको घरमा पालेको चाहिँ नखाने।
पाले उसले चाहिँ खाँदैन, अब हामी चाहिँ खान्छौँ खानेकुरा होइन, उसले चाहिँ खाँदैन, अलिक खिन्न मान्छ, तपाईँहरू खानु भन्छ, आफू खाँदैन, त्यो चाहिँ खाँदैन।
अब एउटा कुरा भन्न मन लाग्यो है, भनौँ कि नभनौँ होइन, अहिलेसम्म के अरे प्रपोजै नगरी विवाह भयो भन्ने कुरो छ होइन।
हजुर भन्नु
आज हामी दर्शकलाई देखाउन चाहन्छौँ पहिलोचोटि तपाईँले आज प्रपोज गर्नुहुन्छ कि उहाँले प्रपोज गर्नुहुन्छ, आज हेरौँ न त है। ल कसले प्रपोज गर्नुहुन्छ?
हुन्छ, जसले गर्दा नि हुन्छ,
अलिकति राम्रो चाहिँ छोरा मान्छेले नै प्रपोज गरेको अलिकति स्विटी देखिन्छ है, अलिक राम्रो देखिन्छ है। ल तपाईँले गरिदिनुहोस्।
हुन्छ म गरिदिन्छु नि त, ल म गरिदिन्छु नि, म गरिदिन्छु ल ल, म तिमीलाई धेरै माया गर्छु।
बसेर बसेर होइन, त्यत्तिकै बसेर गर्ने, यहाँ काटियो।
अब त्यो भन्दाखेरि है पहिल्यैदेखि अब त्यो भन्ने छुट्छन् भन्नु नि, तर साँच्ची नै म तिमीलाई माया गर्छु, मलाई जिन्दगीभर साथ दिने कि नदिने, म प्रेममा प्रेम मतलब धेरै गर्छु, मतलब त्यो होइन कि म बिहेमै आफ्नो भनौँ न सम्बन्ध टुङ्गाउन चाहन्छु कि मसँग उ गर्छौ माया गर्नु भनेर भन्छु।
गर्छु
ल
अरे बाफ्रे, यो के हो, लजाउनु भयो त?
गर्छु।
अब फेरि पनि जीवनमा कुनै खुसियालीका दिनमा फेरि पनि विवाह गर्न चाहनुहुन्छ, त्यो दिन कति खुसीको दिन खुसी हुनुहुन्थ्यो होला तपाईँहरू होइन, त्यस्तै फेरि पनि आयो भने विवाह गर्नुहुन्छ त? उहाँसँग फेरि अरूसँग भने नि उहाँसँगै भने फेरि।
गर्छु म त गर्थेँ, फेरि गरेर फेरि भाइरल हुन्थ्यो अनि दुई ताली हुँदो रहेछ भनेर भनौँ। अनि कतिले त सुटिङ भन्नुभएको थियो नि त, अनि ए सुटिङै रहेछ पहिलाको भन्नु हुन्थ्यो होला, सेकेन्डको नि अब त्यही भन्नु ठिकै छ। अब जे होस् हामी अब दोहोऱ्याएर होइन एक ताली होइन सात तालीसम्म गर्छौँ अब के भन्नु।
सातचोटिसम्म गर्न सकिन्छ।
हजुर
अब तपाईँको अलिकति घरको परिवारतिर जाउँ, को को हुनुहुन्छ घरमा चाहिँ?
मेरो बाबा मम्मी हुनुहुन्छ, भाइ छ, भाइ चाहिँ मैसँग बस्छ। अनि बाबा मम्मी चाहिँ एयरपोर्टमा बस्नुहुन्छ, अनि हजुरबा अङ्कलहरू चाहिँ थाङकोटमा बस्नुहुन्छ।
ए पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ काम है?
म चाहिँ केही गर्दिनँ, नर्मल घरमै बस्ने हो।
घरमै बस्नुहुन्छ। अब अहिले चाहिँ तपाईँ लाइभ पनि आउन थाल्नु भएको छ, मैले लाइभमा पनि देखिरहेको थिएँ होइन। यद्यपि दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, आफ्नो शरीरको बनावट हुन्छ, मैले गाली गलोजहरू पनि गरेको देखिरहेको थिएँ होइन। यहाँलाई विशेष अपिल अनुरोध गर्न चाहन्छु, गाली कसैले पनि नगरिदिनु होला। गाली गर्नु भनेको साइबर क्राइम अन्तर्गतको मुद्दा लाग्न सक्छ है, तपाईँहरूलाई अलिकति होस हुनु होला, यति चाहिँ भन्न चाहेँ तपाईँहरूलाई।
हामी चाहिँ अब यस्तो बिहे पहिले गरिसकेको थियौँ एक वर्ष अगाडि नै, पछि घर परिवार सबलाई बोलाएर गर्न चाहिँ बाँकी थियो, अनि त्यही भएर यो 8 गते गएको 8 गते हामीले त्यहाँबाट बिहे गऱ्यौँ। त्यो चाहिँ अब हामीले कस्तो भने पछिको लागि सम्झनाको लागि भिडियो खिचेको थियौँ, अनि प्लस टिकटकमा अपलोड गरिदियौँ। अब भाइरल भएछौँ त्यो थाहा भएन हामीलाई, हुन्छ भनेर हालेको नि होइन। अब त्यही हजुरहरूको यही दर्शकहरूको भनौँ न उहाँहरूले बढाइदिनु भयो, यसमा हाम्रो केही हात छैन, हाम्रो हात भनेको अब हालिदिए, हामीले भिडियो अपलोड गरिदियौँ, त्यही नै हाम्रो उ हो। अब भाइरल हुन्छ भन्ने थाहा छैन, भाइरल भएछ अब त्यो म त्यसमा अब धेरै खुसी छु, अरू केही भन्न चाहन्न, त्यही हो।
जनताले धेरै माया गर्नुभएको रहेछ नि तपाईँलाई कतिपयले भन्नुभएको रहेछ कस्तो सुकिनास लागेको भाइ हुनुहुँदो रहेछ भन्ने कमेन्टहरू पनि देखेँ मैले, सम्भवतः तपाईँले हेर्नु पनि भएन है।
हजुर हेरेको थिएँ, सुकेनास लाग्यो उचाल्न सकेन, जेसिबी नै ल्याउनुपर्छ होला भनेर थियो।
ओ त्यो कमेन्ट पनि हेरेको थिएँ।
तर अब त्यस्तै हो, अब हुन्छ त्यो केही हुँदैन। अब कोही मान्छे मोटो हुन्छ, कोही दुब्लो हुन्छ, अब शरीरको बनावट आफ्नै हिसाबले हुन्छ।
हो, शरीरको बनावट आफ्नै हुन्छ।
अब त्यसमा मलाई अब त्यो केही ऊ पर्दैन, ऊ मोटो छ भनेर मैले माया नगर्ने हुँदैन। उसको भनौँ न शरीर रूप रङ हेरेर माया गरेन, अब आफै ऊ अटोमेटिक माया भन्ने चिज बस्ने आफै अटोमेटिक चिज हो। अब त्यो भने अब शरीर त्यो जस्तै मेरो पातलो दुब्लायो भने अब जस त्यो चाहिँ नभनिदिनु होइन, हजुरको त्यो नकारात्मक कमेन्टले जे होस् प्रभाव पर्छ अरूको जीवनमा नि। त्यही हो, म हल्का दुब्लो छु, ऊ मोटो छ, ठिक छ, अब यत्तिकै ठिक छ, हामी त्यस्तो ऊ छैन। अब
तर विवाह पश्चात चाहिँ अलिकति तपाईँ पनि मोटाउनु भएछ, यता श्रीमतीजीले मिठो मिठो खानेकुरा दिनुभएर हो, अहिले त अलिकति मोटाउनु भएछ अस्तिभन्दा त।
होइन हजुरले त्यस्तो लाग्यो, त्यस्तो खासै मोटाएको त छैन।
तर अस्तिभन्दा धेरै मोटाउनु भएको जस्तो लाग्यो।
अब हजुर हजुर अब त्यो ज्यान अब हुन्छ, कहिले मोटाउने कहिले दुब्लाउने भइरहन्छ त्यो।
खास कामले चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम चाहिँ म यही पठाओ गर्छु, अनि यही अनलाइनमा त्यही सामानहरू बेच्ने, अनि सानो सानो त्यो वेबसाइटहरू लोगोहरू बनाउने त्यस्तो काम गर्छु।
ए
पहिला चाहिँ ओम ग्यासमा गरेको थिएँ म 4 वर्षसम्म एकाउन्टेन्टमा, अनि त्यहाँबाट छोडेपछि चाहिँ अहिले चाहिँ त्यही आफ्नै घरबाट आफ्नो काम गर्छु, आफ्नै काम छ त्यही सानोतिनो, अनि प्लस पठाओ पनि गर्छु।
तपाईँहरूको विवाह चाहिँ माघी विवाह हो कि प्रेम विवाह हो?
हाम्रो
प्रेम विवाह। म तपाईँलाई सोधेँ ल, तपाईँसँग त कुरै गर्नु पाएन। प्रेम विवाह भयो है।
प्रेम विवाह हो,
विवाह पश्चातका दिनहरू कसरी गइरहेको छ अहिले?
राम्रोसँग गइरहेको छ।
राम्रोसँग गइरहेको छ। श्रीमानलाई तपाईँले प्रपोज गर्नुभयो कि उहाँले तपाईँलाई प्रपोज गर्नु?
हामीहरूको प्रपोजै परेर लभ पऱ्यो होइन, प्रपोज उसले पनि गरेन मैले पनि गरेन।
पर्पोजै भएन त्यस्तो, मैले पनि गरेन।
अनि प्रपोजै नभइकन कसरी थाहा पाउनुभयो त उहाँको मनमा कि तपाईँको लागि माया छ, प्रेम छ भनेर?
अब खै त्यस्तो थाहा पाएन, अब भेट भयो बोलचाल भयो, त्यहीबाट अब त्यत्तिकै लभ पऱ्यो भन न।
एकअर्कालाई बुझ्यौँ, बुझेर अब त्यही 3 वर्ष जस्तो रिलेसनमा बसेपछि अनि 3 वर्ष भएपछि बिहे गऱ्यौँ। तर हामीले भनौँ न फ्यामिलीहरूलाई त त्यति भनेको थिएन, पछि 6 महिनापछि भन्यौँ। अनि पछि फेरि यो हजुरको 1 वर्ष हुन लागिसकेको थियो त्यो बिहे गरेको, अनि पछि फेरि दोहोऱ्याएर यहाँ मन्दिरमा सबलाई परिवारहरू सपरिवार सबलाई भेटघाट गराएर अनि गऱ्यो।
जुन तपाईँले उहाँलाई उचालेको भिडियो भाइरल भएको थियो, त्यो कुन मन्दिरको भिडियो हो त्यो?
त्यो चाहिँ हाम्रो यहीँ काठमाडौँ यो गुहेश्वरी गौरीघाट, हजुर यहीँ गुहेश्वरी पशुपति पछाडिको वहीँ त्यहीँको मन्दिर।
ए गुजेश्वरी। त्यो भिडियो खिच्ने चाहिँ तपाईँहरू त हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर हजुर
को हुनुहुन्थ्यो भिडियो खिच्ने क्यामराम्यानज्यू चाहिँ?
क्यामेरामा दाइ थियो।
मेरै दाइ।
ए भनेको जेठानले खिच्नु भएछ नि त तपाईँको होइन?
हजुर उसको ऊ तर ऊ मेरो चाहिँ अब उमेरले चाहिँ भाइ नै पर्छ अब मलाई।
र पनि सम्बन्धको हिसाबले हेर्ने भने त जेठानै पर्नु भयो नि त होइन, सम्बन्धले हेर्ने हो नि त।
हजुर हजुर सम्बन्धले होइन अब,
अब विवाह पश्चात चाहिँ त्यो भिडियो भाइरल भएको कति पछि चाहिँ थाहा भयो कि ओहो मेरो भिडियो त भाइरल भएछ, चारैतिरबाट फोनहरू पनि आउन थाल्यो होला होइन? म यता बहिनीलाई सोध्छु ल त्यो चाहिँ।
त्यो चाहिँ अब एक दिनमा 1 मिलियन पुगिसकेको थियो, अनि म्यासेजहरू चाहिँ आइरहेको थियो, तर त्यहाँ कमेन्टहरू पनि नराम्रो नराम्रो नेगेटिभ हुन्छ नि, अब प्राइभेट म्यासेज गरेर नि नेगेटिभ बोल्ने टाइपको नि भइरहेको थियो त्यहाँनिर। त्यस्तो चाहिँ नगरिदिनु, फेक अकाउन्टबाट धेरै जस्तो बोल्ने चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला।
तर सबै फेक एकाउन्टबाट थिएन।
र अब राम्रो रूपले हेर्नु, खिल्ली अब उडाउने अब मजाक टाइपमा चाहिँ अब कमेन्ट गर्दा ठिकै छ, त्यो प्रभाव पारेर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि धेरै जस्तो त्यो प्राइभेटमा नि म्यासेज गरेर नराम्रो नराम्रो वर्डहरू बोल्ने के, धेरै शब्दहरू बोल्ने, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
नराम्रो शब्दहरू, तुच्छ शब्दहरू। अब भिडियो भाइरल भइसके पश्चात चाहिँ विशेष गरी आफन्तजनहरूले पनि भन्नुभयो होला, कतिपय गाउँका साथीहरू होइन, सङ्गीहरू हुन्छ नि, सानैमा छुटेका, कतिपय लामो समयसम्म कुरा नभएका, उहाँहरूले देखेपछि ओहो विवाह गरेछौ नि भन्ने टाइपको कुराहरू पनि आयो होला।
भएको थियो, कहिले नबोल्ने साथीहरू नि ओ भाइरल भएछ, बिहे पनि गरिछ यस टाइपको, कहिले बिहे गरेर एक वर्ष अगाडि पनि गरेर हामीलाई त बोलाएनस् नि टाइपको भएको थियो, त्यही हो, त्यति हो।
अहिले बिहे पश्चात चाहिँ जस्तो कतिले भन्नुहुन्छ कि यो विवाहभन्दा पूर्व चाहिँ पहिला श्रीमान र श्रीमती एकदम नजिक हुने रे, जब समय बित्दै जान्छ त्यसपछि अलिकति होइन घराइसी तनावको कारणले पनि हुनसक्छ, एक्लै अर्कालाई ए बुढा त्यो ल्याउ त भन्ने टाइपका हुन्छ नि त्यस्ता कुराहरू, यो चाहिँ के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब मलाई उहाँलाई सोध्नु नै।
ल यो के लाग्छ तपाईँलाई चाहिँ यो शब्दको?
अब त्यो ठिक छ, अब त्यही एकअर्कालाई बुझेर हो।
चाहिने कुरा छ भने अब सुनिदिनु नि पऱ्यो है, नचाहिने कुरा छ भने चाहिँ अब यसमा यस्तो गरेर गर्ने भनेर त्यही मिलेर जानुपर्छ।
अब अहिले प्राय मान्छेले होइन कतिपयले भन्नुहुँदो रहेछ प्रेम विवाह चाहिँ सक्सेस हुँदैन भन्दै गर्दा होइन, अहिले तपाईँले चाहिँ प्रेम विवाह गर्नुभएको छ, यद्यपि त्यस्तो त्यो नहोस् होइन, हामी त्यो चाहँदैनौँ। कतिपयको छुटेको पनि देख्छौँ क्या, कतिपयको मिलन हुनु नपाउँदै छुटेको पनि देख्छौँ।
हुन्छ।
तपाईँको विचारमा प्रेम विवाह गर्नु ठिक कि एरेन्ज म्यारेज विवाह गर्नु ठिक?
अब मेरो विचारमा चाहिँ एरेन्ज म्यारेज भने अब हजुरको यो पुरानो रीतिरिवाज भनौँ न, उनीहरूले खोजिदिएको मान्छे अब गर्नुपर्ने हुन्छ। तर अब प्रेम विवाह भने एकअर्कालाई भनौँ न पहिलेदेखि चिनिसकेर एकअर्कालाई बुझेर गर्दाखेरि राम्रो। त्यसै अब हावातालमा हाम फालेर सानै उमेरमा त्यो चाहिँ अब गर्नु भएन। जे होस् आफूलाई टाइम लिएर बरु अब अहिले रिलेसनमा बसेछ भने नि आफ्नो करियरप्रति फोकस दिएर म आफ्नो खुट्टामा आफै टेकेर उभिन्छु भन्ने भनौँ न, त्यति भएपछि अब बिहे गर्दा राम्रो। तर मलाई चाहिँ प्रेम विवाह नै ठिक जस्तो लाग्छ है।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी अनि बहिनी हुनुहुन्छ, काका काकी हजुरआमा उतै चितवनतिर हुनुहुन्छ।
यो विवाहको लागि अब चाहिँ म विवाह गर्छु भन्दै गर्दा सुरुवाती चरणमा जसरी तपाईँले मम्मी ड्याडीलाई भन्नुभयो होला, त्यतिखेर उहाँको रियाक्सन के थियो? तपाईँले बोलेको एक्सनपछि उहाँहरूको रियाक्सन के थियो?
ए बिहे गर्छु भन्दा मैले त गरेपछि चाहिँ भनेको थिएँ, उहाँहरूले ठिकै छ अब गरेछस्, अब त खुसी छस् भने हामी पनि त्यसमै ठिक छ भन्नुभयो। अरू त त्यस्तो केही राजी हुनुहुन्थ्यो।
भनेको बुवा आमा राजी हुनुहुन्थ्यो पहिले?
हजुर राजी हुनुहुन्थ्यो। त्यो अब जस्तै तैँले यो जातको ल्याइस्, आफ्नै जातको ल्याउनु पर्ने त्यस्तो चाहिँ भन्नु भएन घरबाट नै।
भनेको तपाईँहरूको जात अलिकति नमिल्ने भएको हो नि त, अहिलेको समयमा जातको कुरो गर्नु के गर्नु होइन, अन्तर्जातीय विवाह हो तपाईँको?
हजुर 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 अन्तर्जातीय। म बाहुन, ऊ यो लिम्बू राईपट्टि पर्ने, मङ्गोलियनपट्टि पर्छ, अनि त्यही भएर अन्तर्जातीय।
ओहो, राई लिम्बू त अलिकति छुच्चा पनि हुन्छ भन्छन् नि, तपाईँलाई रिस चाहिँ कतिको उठ्छ? हुन त सबैजनालाई उठ्दैन, मैले राई लिम्बूलाई त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन होइन, कतिपय रिसाउनुहुन्छ हाम्रै साथीहरू पनि। अनि तपाईँलाई रिस चाहिँ कतिको उठ्छ?
रिस त धेरै उठ्छ।
त्यो रिस उठ्दा के गर्नु मन लाग्छ तपाईँलाई?
रिस उठ्दा अब के गर्ने, आफू आफै कन्ट्रोल गरेर बस्यो, त्यही हो।
यो तपाईँ जन्मजातै सुरुबाट नै जतिखेर तपाईँ सानो हुनुहुन्थ्यो त्यो बेलादेखि नै मोटो हुनुहुन्थ्यो कि के?
मोटै थिएँ,
अहिले कति केजी हुनुहुन्छ तपाईँ?
100 केजी छु।
ठ्याक्कै 100 किलो। तर स्कुटीमा उहाँले राखेर पछाडि राखेर हिँड्नु मैले याद नगरेँ कि अघि ठ्याक्कै देखेँ हो त भनेर चाहिँ आयो होइन। तपाईँलाई स्कुटीमा उहाँलाई बोकेर हिँड्न कतिको सजिलो लाग्छ?
सजिलै हुन्छ, तर अब यो अफरोडहरूमा चाहिँ अलि उ हुन्छ, गाह्रो हुन्छ, तर ठिक सजिलै हुन्छ, त्यस्तो हुँदैन,
यो सजिलै लाग्छ होइन।
सजिलै लाग्छ।
तपाईँ त डग लभर पनि हुनुहुँदो रहेछ होइन, जनावरप्रति धेरै माया मोह है।
हो,
कतिवटा राख्नु भएको छ अहिले डग?
पहिला 9वटा थियो, अनि उता घरमा पठाइदिएँ, यता छिमेकीहरूले हल्का अब हल्लाहुल्ली भयो, धेरै कुकुर पनि झाङझाङ हुन्छ नि, हो त्यस्तो भयो भनेर अनि उता घरमा माइतीमा पठाइदिएँ। थाङकोटमा 4वटा छ माइतीमा चाहिँ, यता चाहिँ 4वटै राखिरहेको छु।
के के खुवाउनुहुन्छ?
मासु भात
दिनमा कति खर्च हुन्छ उनीहरूको लागि मासुहरू एरेन्ज गर्नु?
दिनमा बिहान 100को, बेलुका 100को कलेजो, भात त त्यही हामीले खाने जस्तो त्यो पकाएर मासुमा हालेर दिने, कुकरमा पकाएर, त्यही हो।
खोर पनि बनाइदिनु भएको छ?
खोर छ तर हामी चाहिँ रुममै बसेर राख्छौँ।
हामीसँगै बस्छ, हामी बाँधेर राख्दैनौँ, उनीहरूलाई फ्रिडम छोडिदिन्छौँ।
हामीसँग
कुकुरहरूलाई कुनैलाई नै बाँध्दैनौँ, फ्रिडम छोडिदिन्छौँ। उनीहरू अब जे होस् हामीसँगै बस्छ, हामीसँगै बस्छ उनीहरू।
ए तपाईँहरूसँग बस्छ उनीहरू। अनि तपाईँ भेज हो कि नन भेज हो खास चाहिँ?
भेज नै हो, ननभेज नै, दुइटै हो।
नन भेज हो।
भनेको जस्तो पशु पन्छी कुखुरा बाख्राहरूको चाहिँ मासु
त्यस्तो हल्का हल्का खान्छु, धेरै त खाँदैन।
ऊ यस्तो हो, आफ्नो घरमा जस्तै काटेको हुन्छ नि खसी कुखुरा बाख्रा, ऊ चाहिँ खाँदैन, बाहिरबाट ल्याए खान्छ, घरमा पाले चाहिँ खाँदैन है।
त भनेको घरमा पालेको चाहिँ नखाने।
पाले उसले चाहिँ खाँदैन, अब हामी चाहिँ खान्छौँ खानेकुरा होइन, उसले चाहिँ खाँदैन, अलिक खिन्न मान्छ, तपाईँहरू खानु भन्छ, आफू खाँदैन, त्यो चाहिँ खाँदैन।
अब एउटा कुरा भन्न मन लाग्यो है, भनौँ कि नभनौँ होइन, अहिलेसम्म के अरे प्रपोजै नगरी विवाह भयो भन्ने कुरो छ होइन।
हजुर भन्नु न।
आज हामी दर्शकलाई देखाउन चाहन्छौँ पहिलोचोटि तपाईँले आज प्रपोज गर्नुहुन्छ कि उहाँले प्रपोज गर्नुहुन्छ, आज हेरौँ न त है। ल कसले प्रपोज गर्नुहुन्छ?
हुन्छ, जसले गर्दा नि हुन्छ,
अलिकति राम्रो चाहिँ छोरा मान्छेले नै प्रपोज गरेको अलिकति स्विटी देखिन्छ है, अलिक राम्रो देखिन्छ है। ल तपाईँले गरिदिनुहोस्,
हुन्छ, म गरिदिन्छु नि त, ल म गरिदिन्छु नि, म गरिदिन्छु ल।
बसेर बसेर होइन त्यतिकै बसेर गर्ने, यहाँ काटियो।
ल, म तिमीलाई धेरै माया गर्छु। अब त्यो भन्दाखेरि है पहिल्यैदेखि अब त्यो भन्ने छुट्छन् भन्नु नि, तर साँच्ची नै म तिमीलाई माया गर्छु, मलाई जिन्दगीभर साथ दिने कि नदिने, म प्रेममा प्रेम मतलब धेरै गर्छु मतलब त्यो होइन कि म बिहेमै आफ्नो भनौँ न सम्बन्ध टुङ्गाउन चाहन्छु कि मसँग उ गर्छौ माया गर्नु भनेर भन्छु।
गर्छु।
अरे बाफ्रे, यो के हो, लजाउनु भयो त?
गर्छु।
अब फेरि पनि जीवनमा कुनै खुसियालीका दिनमा फेरि पनि विवाह गर्न चाहनुहुन्छ, त्यो दिन कति खुसीको दिन खुसी हुनुहुन्थ्यो होला तपाईँहरू होइन? त्यस्तै फेरि पनि आयो भने विवाह गर्नुहुन्छ त? उहाँसँग फेरि अरूसँग भने नि उहाँसँगै भने फेरि।
गर्छु म त गर्थेँ, फेरि गरेर फेरि भाइरल हुन्थ्यो भने दुई ताली हुँदो रहेछ भनेर भनौँ। अनि कतिले त सुटिङ भन्नुभएको थियो नि त, अनि ए सुटिङै रहेछ पहिलाको भन्नुहुन्थ्यो होला, सेकेन्डको नि अब त्यही भन्नु ठिकै छ। अब जे होस् हामी अब दोहोऱ्याएर होइन एक ताली होइन 7 तालीसम्म गर्छौँ अब के भन्नु।
सातचोटिसम्म गर्न सक्नु।
हजुर।
अब तपाईँको अलिकति घरको परिवारतिर जाउँ, को को हुनुहुन्छ घरमा चाहिँ?
मेरो बाबा मम्मी हुनुहुन्छ, भाइ छ, भाइ चाहिँ मैसँग बस्छ। अनि बाबा मम्मी चाहिँ एयरपोर्टमा बस्नुहुन्छ, अनि हजुरबा अङ्कलहरू चाहिँ थाङकोटमा बस्नुहुन्छ।
ए पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ काम है?
म चाहिँ केही गर्दिनँ, नर्मल घरमै बस्ने हो।
घरमै बस्नुहुन्छ। अब अहिले चाहिँ तपाईँ लाइभ पनि आउन थाल्नु भएको छ, मैले लाइभमा पनि देखिरहेको थिएँ होइन। यद्यपि दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, आफ्नो शरीरको बनावट हुन्छ, मैले गाली गलोजहरू पनि गरेको देखिरहेको थिएँ होइन। यहाँलाई विशेष अपिल अनुरोध गर्न चाहन्छु, गाली कसैले पनि नगरिदिनु होला। गाली गर्नु भनेको साइबर क्राइम अन्तर्गतको मुद्दा लाग्न सक्छ है, तपाईँहरूलाई अलिकति होस हुनु होला। यति चाहिँ भन्न चाहेँ तपाईँहरूलाई।